र यतिखेर हामीले देख्न सकिन्छ जेसिबी डोजरले चाहिँ काम गरिरहेको देख्न सकिन्छ। तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द।
सो सबैजनाले सब्स्क्राइब गरिदिनु होला, सेयर, लाइक्स गरिदिनु होला, यति भन्न चाहन्छु। Thank you.
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ आज यहाँनिर रोड बनाउने कार्यक्रम भइरहेको छ। तपाईँले यो देखिरहनु भएको सडक स्थान रहेको छ यो ललितपुरको हरिसिद्धि गोदावरी जाने बाटोमा रहेको छ र यहाँनिर चाहिँ बाटो बनाउने कार्यक्रम भइरहेको छ। यहाँ अलकत्र बिछ्याउने तरिकाले चाहिँ यहाँ बनाइरहेको छ, जसमा चाहिँ तपाईँले देखिरहनु भएको छ यो जेसिबीले चाहिँ सडकमा कुलो काटिरहेको देख्न सकिन्छ र यहाँ जति पनि राखिएको बालुवा गिटीहरू चाहिँ कालो पत्रे बनाउनुको लागि राखिएको छ। र विशेषतः लकडाउनको समयमा बाटो खुल्ला भएको अवसरमा अहिले चाहिँ बाटो चाहिँ बनाउने कार्यक्रम भएको छ। सो यो लकडाउनको बावजुद पनि यहाँ यसरी चाहिँ नि स्थानीय सरकारले चाहिँ केही पहल गरेर यो चाहिँ विशेष गरी केन्द्रीय बजेट बमोजिम नै कामहरू भइरहेको देख्न सकिन्छ। हामीले यो पिच बाटो हुने क्रम रहेको छ। यो ललितपुर महानगरपालिका अन्तर्गत पर्दछ। अहिले हामीले देख्न सकिन्छ यहाँनिर सडकमा अस्तव्यस्त बाटो पनि त्यति मजाले हिँड्न नपाइने अवस्था छ, हिलामे पनि भइरहेको छ। थोरै हदबहुत पानीले पनि बाटो चाहिँ अलिकति खराब बनाएको अवस्था छ। र तपाईँले यो देखिरहनु भएको छ यहाँनिर स्काइभेटरले चाहिँ बाटो बनाइरहेको छ। यो बाटो चाहिँ ठुलो बाटो हुने तर्खरमा छ, जसमा चाहिँ तपाईँले यो स्काइभेटर जताततै अहिले देख्न सकिन्छ बाटो खाल्टाखुल्टी अवस्थामा रहेको छ। यो गोदावरीसम्म जाने बाटोको अहिले स्थिति हरिसिद्धि एरियामा यस्तै किसिमको रहेको छ र बाटोहरू बनिरहेको छ र तपाईँले देख्न सक्नुहुनेछ यहाँनिरको स्थिति यो किसिमको रहेको छ।